हेलो एभ्रिवान, दर्शन नमस्ते। Now you are watching मेरो प्रयत्न YouTube channel. First of all, welcome to my channel. तपाईँहरू यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। आज चाहिँ म एउटा छुट्टै प्रसङ्ग अथवा छुट्टै विषय चाहिँ लिएर यहाँहरूमाझ प्रस्तुत भएको छु र सो जुन प्रसङ्गतिर चाहिँ म प्रवेश गराउन चाहन्छु। र आज धेरै वर्ष पछाडि चाहिँ जुन हामी पहिला सँगै पढेको साथी जिग्री भनौँ न, उहाँसँग चाहिँ आज धेरै समयपछि भेट भएको छ होइन। सो उहाँसँगको छोटो कुराकानी चाहिँ म यहाँहरूको माझ राख्न चाहन्छु र उहाँसँग केही कला प्रतिभाहरू पनि रहेको छ, त्यो पनि यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ म दिनेशजी यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद रविनजी।
के छ, आराम कुशलै हुनुहुन्छ नि?
एकदमै आराम कुशल सन्चै छ।
दिनेशजी, यहाँको चाहिँ एउटा सानो जस प्रतिभा मैले सुनेको छु होइन, जुन एउटा सानो कथा जस्तो भनौँ न, सायद कथा नै होला होइन, जुन यो कथा चाहिँ जुन यस च्यानल मार्फत चाहिँ जुन दर्शकहरूको माझ चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि चाहिँ म हजुरलाई यो समय दिन्छु है त। ल,
भन्दा पहिले त मेरा मित्रलाई धन्यवाद। आज धेरै पछि भेट भएको छ, खुसी लाग्यो है। मेरो प्रतिभा त्यो सानो एउटा त्यो गितीकथा छ। म साथीको आग्रह अनुसार म यहाँ सुनाउन चाहन्छु सबै साथीहरूलाई। 19 वर्षको कलिलो उमेरमा उसलाई मनभित्र केही अभाव जस्तै हुन्थ्यो, तर दुःखको अनुभूति हुन्थेन। म्याग्दीको सिखागढा गाउँ युवा युवतीहरू रोदीमा जान्थे, खुलेर कुराकानी गर्थे, रात रातभर गीत गाउँथे। तर ऊ रोदीमा गए पनि सङ्कोच मानेर एउटा कुनामा बसिरहन्थ्यो। घरमा माया गर्ने बाबुआमा थिए। बाबुआमा चाँडै छोराको बिहे गरेर बुहारी भित्र्याउने सपना देख्थे, तर ऊ बिहाको नाम सुन्दा पनि लाज मान्थ्यो। एक दिन बाबुले रक्सी खाएको सुरमा आएर बिहा गर्न मान्दैनस् भनी झापड हानेपछि ऊ आवेगै आवेगमा गाउँ छोडी पोखरा झरेको थियो। याम्ले खोलाको पानी घट्टामा आएपछि ऊ पर सेती खोलाको मनोरम दृश्य हेरी सुस्ताएको थियो। पानी घट्टामा 3 जोडी भरिया बालुवाका भारी बोकिसकेपछि थकाइ लागेर एउटा डाँडामा मकै चबाई बसेका थिए। भरियाहरूमध्ये एकले सोधेको थियो, कहाँबाट होला नि? उसले स्वर कमाउँदै भनेको थियो, गाउँबाट काम खोज्दै आएको दाई। उसले अत्यन्तै दुखी मनले भनेको थियो, हामीसितै मिसिए भो नि हामी बालुवाका भारी बोक्छौँ, गर्जो टार्छौँ, यस्तै हो हामी गरिब गुरुवाका जुनी। सोध्नेले सहानुभूतिपूर्वक भनेको थियो भने अरूले सफा मनले फोहोरी दाँत देखाएर उसलाई स्वागत गरेका थिए। भोलिपल्टदेखि ऊ बालुवाका भारी बोकी घर बनाउने ठाउँसम्म पुर्याउने भरिया बनेको थियो। धेरै वर्षसम्म बालुवाका भारी बोकेपछि उसको जीवनमा अचानक एउटा मोड आएको थियो। उसले जौबारी मुनतिर सेती नदी बनाउने ठाउँमा नहर बनाउने काम पाएको थियो। नहर बनाउने कामलाई सबै चाइना कम्पनीको काम भन्थे। चाइना कम्पनीको काममा डम्फर चढी हिँड्न थालेपछि उसको आँखा एक दिन पसल्ने भाउजूकी छोरी कान्छीसित उसका आँखा परेका थियो। कान्छी कहिले मुस्कुराउँथे, कहिले खाना पस्कँदै त कहिले भाँडा माझ्दै। ऊ पनि सङ्कोच मानेर मुस्कुराउँथ्यो र कान्छीसित बिहाबारी गरी जीवन बिताउने सपना देख्थ्यो। तर मान्छेको सपना भाग्यले पुरा गर्छ कि कर्मले उसलाई थाहा थिएन। बिहाको साइत कसैलाई हेराइराख्नु पर्दैन। पसल्ने भाउजूले दिन तोक्छिन्, आवश्यक बन्दोबस्त मिलाउँछिन् र दुवैलाई एक दिन बिन्दवासिनी मन्दिरमा लगेर बिहे गराइदिन्छन्। कान्छीको सिउँदोमा सिन्दुर हाल्दा ऊ दङ्ग परेको थियो। कान्छीले सयपत्री फुलको माला लगाइदिँदा ऊ असाध्यै खुसी भएको थियो। तर बिहाको उपलक्ष्यमा भोज खुवाउने न उसँग सामर्थ्य थियो न समय। भोलिपल्टदेखि दम्फरमा कुद्नु परिहाल्छ। कान्छी पनि रमाई रमाई दम्फरमा कुद्न थाल्छ। दम्फरमा कुद्दा कुद्दै समय बितेको पत्तो हुँदैन। कसैले भनेका थिए, सुख र खुसीका दिनहरू छिट्टो बित्छन्, दुःख र पीडाका दिनहरू ढिलो बित्छन्। उसलाई हो जस्तो लाग्छ। दम्फरमा कुद्दा कुद्दै चाइना कम्पनीको नहर बनाउने काम सिद्धिएको थियो। चाइना कम्पनीले उससहित धेरै कामदारहरूलाई बिदा दिएको थियो। जाउँ कान्छी आफ्नै गाउँमा आफ्नै घरमा खेतीपाती गरौँला, गोठ हेरौँला, सुखले जीवन जिउँला।
कान्छीले पनि सहमतिमा टाउको हल्लाएकी थिए। दुवै गाउँ गएका थिए। धेरै वर्षसम्म हराएको छोरो बुहारीलाई लिएर आएपछि बाबुआमा असाध्यै खुसी भएका थिए। गाउँमा उनीहरूले 2-4 वर्ष सुखले जीवन चलेको थियो। तर अकस्मात गाउँमा ठुलो पहिरो जान्छ। ऊ उसको घरसहित वरिपरिका 3-4 घरसहित उसको घरको आधी भाग पहिरोले बगाउँछ। बाबुआमा सुतेको आधीपट्टिको भाग पहिरोले बगाउँछ। बाबुआमा पहिरोभित्र पर्छन्। ऊ दुःख र शोकले रुन्छ, पागल झैँ बन्छ। कान्छी, पुर्खा जन्मेको हामीले पहाडले हामीलाई यहाँ सहेन, अब यहाँ नबसौँ, मधेसतिर झरौँ, मधेसमा सानो जग्गा जमिन किनी घर बनाई बसौँला। ऊ आफू पनि रुँदै, उनीहरू आफू पनि रुँदै, गाउँलेहरूलाई पनि रुवाउँदै मधेसतिर लाग्छन्। मधेसको सुनसरी जिल्लाको यो पश्चिम कुसामा सस्तैमा जग्गा किन्छन् र त्यहाँ फुसको झुप्रो ठड्याउँछन्। मधेसी थारू र भिन्न परिवेशमा उनीहरूले पहाडको दुःख बिर्सने कोसिस गर्छन्। कान्छीले घरमा चिया पसल खोल्ने इच्छा गर्छे। चिया पसल खुल्छ। पहिले सुस्तरी, बिचमा ठिक्क ठिक्क र पछि राम्रै गरी चिया पसल चल्छ। दुवैले मेहनत गर्छन्, मेहनतको फल मिठै ठान्छन् र भविष्यको सुन्दर सपना देख्छन्। कान्छी, हामीले त दुःख पायौँ, अब हाम्रा छोराछोरीले दुःख नपाउन्। यसबीचमा कान्छीले एउटा छोरो र एउटा छोरी पाउँछे। उनीहरूले सपनामा बयानै गर्न नसकिने दिव्य सुख अनुभव गर्छन् र असाध्यै मिठो जिम्मेवारी पनि महसुस गर्छन्। कान्छी, हामीले त धेरै दुःख पायौँ, अब हाम्रा छोराछोरीले दुःख नपाउन्। म छोराछोरीलाई धेरै पढ्ने बनाउँछु, ठुल्ठुलो मान्छे बनाउँछु। उनीहरूले सपनालाई माया गरे, तर निर्दय भाग्यले उनीहरूलाई पटक्कै माया गरेन। एक दिन कोशी नदीको बाँध फुटेर बाढी गाउँ बस्तीभित्र प्रवेश गर्यो। कोही थाहै नपाई बगे, कोही भाग्न खोज्दा खोज्दै बगे। ऊ पनि आफ्नी मायालु कान्छी र मुटुका टुक्रा छोराछोरीको हात समातेर भाग्न खोज्दा खोज्दै बग्यो। कान्छी बगी, छोराछोरी बगे। कति माइल टाढा उसले आफूलाई होसमा पाउँदा उसको संसार पुरै उजाडिसकेको हुन्छ। अब कहाँ खोज्ने उसले आफ्नी मायालु कान्छीलाई, अब कहाँ खोज्ने उसले आफ्ना मुटुका टुक्रा छोराछोरीहरूलाई। ऊ दुःख र शोकले रुन्छ, पागल झैँ बन्छ। पागल झैँ बनेर कोशी नदीको किनारै किनार दगुर्छ। हजारौँ मृत मानिसका बीच उसले आफ्नी मायालु कान्छी र मुटुका टुक्रा छोराछोरीहरूलाई पाउन सक्दैन। मान्छेलाई पागल बन्न पनि अर्कै खुबी चाहिँदो रहेछ कि ऊ पुरै पागल बनोस्, ऊ पुरै पागल पनि बन्न सक्दैन र एक दिन निरुपाय भई पोखरा जाने गाडीमा सवार हुन्छ। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रोदन छ। पोखरा उस्तै हुन्छ। यी तालहरूलाई के थाहा, यी झरनाहरूलाई के थाहा, यी गुफाहरूलाई के थाहा उसले जीवनमा के के भोगेको छ। ऊ पुरानो टुँडिखेलको बाटो हुँदै जौबारी पुग्छ। जौबारीमा पसल्ने भाउजूको भट्टी हुँदैन र एउटा डाँडामा टुक्रुक्क बस्छ र सोध्छ, मैले जीवनमा धेरै दुःख गरेँ, दुःख पाएँ, अब यस्तो दुःख कसैले पनि नपाए हुन्थ्यो। मेरा सुख शान्ति र सपनाहरू हराइदिए पनि अरूका सुख शान्ति र सपनाहरू नहराइदिए हुन्थ्यो। उसले त्यहाँका प्रत्येक परिवेशमा आफ्नी मायालु कान्छी र मुटुका टुक्रा छोराछोरी हाँसिरहेको पाउँछ। बाँच्ने यति आवाज भए पुगिहाल्छ, यति सम्झना भए पुगिहाल्छ, यति माया भए पुगिहाल्छ। ऊ आभारी हुन्छ चाइना कम्पनीप्रति, जहाँ उसले ढुङ्गा र गिट्टीको काम गर्दा गर्दै कहिल्यै नहराउने माया पाएको थियो, माया पाएको थियो। माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ, मेरो माया भन्दामा कस्तो छ, गिटी अनि बालुवा जस्तो छ। चाइना कम्पनी, चाइना कम्पनी, नबोले नि माया लाग्ने रहेछौ सानानी, दिलको कसम दिलैमा नत्र ज्यान जाने। China company, China company. धन्यवाद।
धन्यवाद दिनेश, एकदमै राम्रो गितीकथा चाहिँ प्रस्तुत गरिदिनु भयो र यति लगभग 7-8 मिनटको एउटा कथा चाहिँ गितीकथा प्रस्तुत गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद होइन। जुन हजुरको एकदमै व्यस्त समयलाई पनि यस मसँग चाहिँ जोडिएर चाहिँ जुन यो कथालाई सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जुन अन्त्यमा के भन्नुहुन्छ, जुन थोरै दुई शब्द भनिदिनुहोस् न।
अन्त्यमा अब कस्तो छ साथीहरूले यो कथा सुनेर चाहिँ सबैले साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु र मेरो मित्रलाई पनि धेरै धेरै मेरो यो प्रतिभा चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।